आज दिन पनि मजाले खुलेको छ है साथी, हेर्नुहोस् है। आज रमाइलो दिन भएको छ है। जाडो त जाडै छ सोनादामा है। यहाँ हाम्रो गाउँ मुन्डाहाटा है, यस्तो छ है त। हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई। अनि फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू भिडियोमा है। अनि I hope तपाईँहरूले लास्ट भिडियो हेर्नुभयो होला भनेर, अनि I hope तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुभयो होला भनेर है त। अनि आजको भिडियो फेरि एकदमै इम्पोर्टेन्ट है, एकदम इन्फर्मेटिभ भिडियो लिएर आएको छु तपाईँहरूलाई। अनि यो भिडियोलाई एकदम स्किप नगरी लास्टसम्म हेरिदिनु होला है। अनि मन परेमा सेयर है, कमेन्ट, लाइक पनि गरिदिनु होला है त। अनि आजको यो भिडियो स्टार्ट गरौँ है त। सो अहिले चाहिँ लगभग तपाईँको टाइम पनि 8:30हरू यस्तो समथिङ भइसकेको छ। अहिले हेर्नु यस्तो घाम लागिरहेको छ है त। सो आजको अपडेट चाहिँ के छ भन्दाखेरि है, आज चाहिँ यहाँ हाम्रो आगोको घर है सेल भइरहेको छ। घर चाहिँ तर पुरै लाइक इन्कम्प्लिट छ अहिले है। लाइक फाउन्डेसनहरू चाहिँ मजाले लगाइसकेको छ घर है। अनि त्यो लोकेसनमा तपाईँहरूलाई लगेर जाँदैछु यो भिडियोमा, हेर्नु होला है, के कसो लाग्छ यसो कमेन्टहरू गरिदिनु होला है त। सो हेर्नुहोस्, अहिले चाहिँ यो ठिकै हाम्रो गाउँ होइन, यो यहाँ माथि चाहिँ ग्यारेज लाइनहरू पाउँछ नि त है। यहाँ माथि बजार छ। अनि यहाँ हाम्रो गाउँको रोड तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अब म यो रोडबाट चाहिँ यो त्यो रेड घरदेखिको तलपट्टि हाम्रो आगोको घर चाहिँ रिसेन्टली लाइक बनिँदै थियो है। अनि अहिले कन्स्ट्रक्सन स्टप भइरहेको छ। अनि त्यो घर चाहिँ सेल गर्ने भन्नुहुँदैछ हाम्रो आगोहरूले। तपाईँहरूले पनि हेर्नु होला त्यो घरको लोकेसन। सो साथीहरू, भर्खरै म घरबाट निस्किसकेको छु है। अनि यो रोड देख्न सक्नुहुन्छ है, यस्तो रोड कनेक्टेड छ उकालो माथि ग्यारेज लाइन पुग्ने। अनि यहाँबाटै तलसम्म छ है, यहाँबाट पञ्चायत अफिसहरू पनि पुग्छ, हाम्रो लोवर ग्राम पञ्चायतहरू पनि यहाँबाटै जान्छ है। अनि यहाँ हाम्रो आङ्गीको घर है। अनि मेरो यहाँ पार्किङ छ घरमा है त। तपाईँहरूले पनि पार्किङको लागि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ सोनादामा छ भने है, गाडीहरू है, बाइकहरू। यो रोड अहिले राम्रो बनाएको छ है, यहाँबाट तपाईँ पार्किङ पनि गर्नु सक्नुहुन्छ है। अनि धेरै सुविस्ता पनि भएको छ रोड आएर है, गाडीहरू पनि मजाले चल्छ। अनि यहाँबाट म अहिले जाँदैछु हाम्रो आङ्गीको घर, यो रातो आङ्गीको, यता फुपूको घर है। ए आङ्गीको घर पनि कन्स्ट्रक्सन हुँदैछ। अब यहीँ तल्लोपट्टि छ है, तपाईँले पनि हेर्नु होला है यो घरको है त लोकेसन राम्रो जग्गामा छ है, हेर्नुहोस् है। अब यहाँबाट आङ्गी यो नानाको घर है। अनि यहाँ तलपट्टि जुन चाहिँ यो पिलरहरू लगाइरहेको छ है, यही घर चाहिँ सेल भइरहेको छ है त। अनि यो हाम्रो बडाको घर पनि यहाँनिर छ है। अनि यहाँबाट पनि यस्तो रोड छ, सानो रोड, यहाँनिर पनि घरै घर छ, यहाँ माथि पनि घरहरू बनिँदैछ। अनि यो रोड चाहिँ तलसम्म कनेक्ट भएको छ है, यहाँसम्म तपाईँ क्यान्टर पनि आउँछ, क्यान्टर गाडी सबै आउँछ होइन। सो यो जुन चाहिँ मैले घर भन्दै थिएँ है, यही हो सेल हुँदै गरेको चाहिँ। हेर्नुहोस् है, यो लगभग तपाईँको 12 पोस्टको छ घर है। अनि फाउन्डेसनहरू यस्तो मजाले लगाइसकेको छ, हेर्नुहोस् है। अनि यसको चाहिँ फाउन्डेसन सबै राम्रो लगाइसकेको छ तलबाट। यहाँ पनि घर बनिँदैछ है त। यहाँको चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, यहाँबाट पनि प्लमहरू सबै गरिसकेको छ हो। यो जस्ट अब बारबेर खालि गर्नुपर्छ यहाँनिर सबै कुरो, लाइक यसको बेस चाहिँ बनिसकेको छ भनौँ न घरको होइन। अनि यहाँ पनि घर छ, यो घर चाहिँ यो होल घर सेल हुँदैछ। अनि हेर्नुहोस् है, यहाँभित्र पनि यो लोकेसन पनि राम्रो छ। हेर्नुहोस् है, बाटो यहीँ छ हो। सो यहाँसम्म तपाईँको क्यान्टर पनि आउँछ, माथिल्लोबाट चाहिँ पिकअपहरू आउँछ, किनभने अब माथि अलिक सानो छ नि त बाटो। अनि यहाँ चाहिँ क्यान्टरसम्म तलबाट घुमेर है क्यान्टर पनि आइपुग्छ। अनि लोकेसन चाहिँ यो घर हेर्नुहोस् है, यो चाहिँ मुन्डाहट्टामै हो हुने चाहिँ, हाम्रै घरको तलपट्टि है। यस्तो भएको छ, सबै कुरो लाइक बनिसकेको छ, बारबेर मात्रै गर्नुपर्ने छ यहाँनिर। हेर्नुहोस् है, यस्तो छ हो। यसको प्लमहरू पनि सबै गरिसकेको छ। प्लम चाहिँ यहाँनिर हेर्नुहोस् है, यस्तो मजाले गरेको छ यहाँ मुनिबाट होइन, मजाले गरेको छ, तलैबाट उठाएको छ हो, वालै उठाइदिएको छ। यो हेर्नुहोस् है, लोकेसन कस्तो राम्रो लोकेसनमा छ है। माथिबाट पनि तपाईँहरूलाई देखाइदिन्छु, हेर्नुहोस् है माथिबाट पनि। यहाँनिर घरहरू पुरा बनिँदैछ। अब माथिबाट पनि हेर्नुहोस् एकपल्ट, माथिबाट पनि हेर्नुहोस् यसको। ल, यो त्यस्तो छ घर चाहिँ। यो घर हेर्नुहोस् है, मोटामोटी कम्प्लिट भइसकेको छ, तर अब हाम्रो आगोले चाहिँ डिसाइड गर्नुभएछ है, तल बनाउँछु भनेर सिलगढीमै। अनि यो चाहिँ अहिले कन्स्ट्रक्सन स्टप भइरहेको छ है त।
यो चाहिँ पुरा 12 पोस्टको घर है साथीहरू। माथि चढेर पनि हेरौँ एकपल्ट होइन। यहाँ हेर्नुहोस् है, रोड यहीँ छ हो। अनि यहाँ घरहरू माथि तपाईँ देख्न सक्नुहुन्छ। यो 12 पोस्टको घर हो यो। राम्रो लोकेसनमा छ। यहाँबाट भ्यू पनि दामी देख्छ है। हेर्नु चाहिँ मजाको भ्यू देखिन्छ यहाँबाट हो। यस्तो छ लोकेसन चाहिँ। सो तपाईँहरूलाई के कसो लाग्छ है, यो घर एकदमै अहिले सेलमा छ है। लाइक अब लाइक छिटै नै सेल गर्छु भन्नुभएको छ आगोले हो। अनि तपाईँहरूले म जति पनि कन्ट्याक्ट नम्बरहरू यहाँ राखिरहेको छु है, त्यसमा तपाईँले कल गर्नु सोध्नुहुन्छ है के कति प्राइस हो भनेर है। अनि लोकेसन पनि एकदमै राम्रो छ। तपाईँहरूलाई लाइक अब पछि पछि यहाँनिर है घरहरू धेरै बनिन जाँदैछ है त। यो चाहिँ अब तपाईँले यसको फाउन्डेसन पनि भइसकेको छ है, तपाईँले देख्नुभयो भिडियोमा। अनि यसको जस्ट बारबेर खालि गर्नुपर्छ हो। अनि राम्रो प्राइसमा दिनुहुन्छ। सो तपाईँहरूले कन्ट्याक्ट गर्नु होला है। अनि के कस्तो लाग्छ यसो कमेन्टहरू पनि गरिदिनु होला, सेयरहरू पनि गरिदिनु होला यो भिडियोलाई जति सक्दो है त। ए नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। नेक्स्ट भ्लगमा हामी फेरि अब है रमाइलो गर्नुपर्छ। अनि आजको यो घरको लाइक के कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला, मन परेमा सेयरहरू गरिदिनु होला भिडियोलाई पनि है। अनि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु। नेक्स्ट भ्लगमा भेटौँ है त। टाटा, टेक केयर।